ट्याक्कै यो ह्यान्डब्यान्ड टाटु चाहिँ बनाउन लागिरहेका छौँ। एकदम मिनिङफुल छ, फ्यामिली टाइपको, अनि प्लस मम ड्याड। यसमा प्लस पोइन्ट चाहिँ यो बिजी सपको लोगो अनि यसमा क्विनको लोगो बनाएर अब हामी चाहिँ ट्याटु बनाउन लागिरहेका छौँ। अब हेरौँ, let's see कति टाइम लाग्छ, कतिको उस हुन्छ। अब यो फाइनल चाहिँ एकछिनमा 2-3 घन्टापछि चाहिँ यसको फाइनल रियाक्सन आइहाल्छ, देख्न सक्नुहुन्छ। अब हेर्दै गर्नुहोस् कस्तो हुन्छ। हामी चाहिँ अब स्टार्ट गर्न लागिरहेका छौँ है त। बाबा ल, अहिले चाहिँ हामीले मेसिनबाट पर्मानेन्ट ट्याटु चाहिँ बनाउन लागिरहेका छौँ भने उहाँलाई एकदम खुसी लागिरहेको छ अरे। अब हामी चाहिँ बनायौँ है त। Let's start. यति नै हो दुखाइ।
अब गरियो।
सकिन्छ होइन खप्न? एकछिन बनाउनु न। सकिन्छ नि होइन खप्न? दुखाइ छैन यति नै हो।
यत्तिकै हो। त्यो नि त सिंहले खोप्दा पहिला पनि त्यस्तै हुन्छ।
सियोले भन्दा त कम दुख्छ। सियो त अब अनलिमिटेड यसरी खोप्ने हो नि त, यो त सरर हल्का मात्रै हो नि त।
सिंहले त्यस्तो।
7-8 घन्टामा चाहिँ यतिको फिनिसिङ भएको छ। उहाँको डिजाइन पनि एकदम राम्रो थियो। राम्रो चिज हुन चाहिँ अलिक समय लाग्ने भएर यतिको भएको छ होइन। दुखाइ त भयो, तर ट्याटु चाहिँ कस्तो लाग्यो तपाईँलाई?
राम्रो।
राम्रो लागेको छैन? खुसी लागेको छ। अब यो चाहिँ टक्क मम ड्याडको अनि ह्यान्डब्यान्ड भयो भने यो चाहिँ बिजी ब्रान्डको, अनि यसमा चाहिँ हेरेर अनि यतिको बनाइएछ, देख्न सक्नुहुन्छ है। दिनु त।
ल।
देख्न सक्नुहुन्छ ह्यान्डब्यान्ड टाटुस। यो चाहिँ एकदम मिनिङफुल ट्याटु हो है, रिग्रेट मान्नै पर्दैन यो ट्याटुमा चाहिँ। Everything is temporary but tattoo is permanent. तर कुनै पनि मान्छेले यो डिजाइनमा चाहिँ रिग्रेट फिल कहिल्यै पनि हुँदैन है। अरू डिजाइनहरू बनायो भने चाहिँ भन्न सकिँदैन, तर यसमा म चाहिँ 100% ग्यारेन्टी दिन्छु, यसमा चाहिँ रिग्रेट हुँदैन। सो धेरै समयको वेटिङ पश्चात एकजना सिस्टरले सँगसँगै बटरफ्लाई ट्याटु पनि चेस्टमा बनाइसक्नु भएको छ।
हात यस्तो गर न, यहाँ यस्तो अलिक फर्केर कि बाङ्गो छाती जस्तो।
साथसाथै माटा प्रिट, आशीर्वाद सदा सकस लभ पवित्रा भनेर नेम ट्याटुसहरू पनि सानो सानो ओममा बनाइसकेका छौँ।
अरू खाना यो ठिक लाग्यो मलाई नाम। त्यो काला काली हात्ती तिमी तिमी भन्थ्यो नि, जस्तो।
यसै गरी स्मल ट्याटु बनाउनेहरू चाहिँ धेरै हुनुहुन्थ्यो। अनि यस भिडियोलाई फरक फरक नबनाइकन एकै ठाउँमा एउटै लाइनमा बनाउने ट्राई गरिरहेको छु। उहाँहरूको स्मल ट्याटु हो। उहाँहरूले बिस्तारै बिस्तारै यो ट्याटु चाहिँ पहिला चेक गरेर पछि ठुलो ठुलो बनाउँछौँ भन्ने हिसाबले उहाँहरूले बनाइराख्नु भएको हो। हुन पनि राम्रो हो, ट्याटु भन्ने कुरो एकदम बुझेर गरेको राम्रो। अब यो एकजना सरले पहिले नै ट्याटु बिगार्नु भएको रहेछ, पहिला इन्डियातिर बनाउनु भएको रहेछ बच्चा बेलैमा, अनि यो चाहिँ भएको छैन है। अब यो अर्को हुन्छ। यो उहाँकै बच्चाको नाम अनि उहाँकै बच्चाको चाहिँ यो पाइलाको छाप बनाइयो, त्यसैले कभर गरिरहेछ। त्यो बिग्रेको ट्याटु बोकेर हिँड्नुभन्दा अहिले चाहिँ आफ्नै बच्चाको नाम अनि आफ्नै बच्चाको पाइला अनि यतिको फिनिसिङ देख्दा एकदमै खुसी हुनुभयो। डिजाइन पनि एकदम बबालै छ, स्माइल छ। ल त्यसो भए अब यो ट्याटु चाहिँ तपाईँले कहिलेदेखि बनाउने सोकिङ थियो?
म त 2 वर्ष भयो।
2 वर्ष पहिलेदेखि। काठमाडौँ गएर पनि बनाउनु भएन?
यस्तो दुख्ने हुन्छ काठमाडौँ झन् छेडिदिन्थ्यो।
चिन्दै नचिन्ने ठाउँमा त झन् गाह्रो पारिदिन्थ्यो होला।
हो।
अब यहाँ त मिलाएर बनाइदियो नि त। एकछिन त दुखाइ भयो, तर त्यसपछि कति खुसी लाग्छ त तपाईँलाई?
अब यति भए त खासै दुख्दैन भने।
हजुर,
अघि त पहिलाखेर त राम राम कस्तो दुख्थ्यो।
सुरु सुरुमा हल्का दुख्यो, तर सोचे जति चाहिँ दुख्दैन। खुसी हुनुहुन्छ नि?
एकदम खुसी।
ल ल धन्यवाद त्यसो भए।
तर कति भिडियो बनाउनु भयो तपाईँले?
हजुर
भिडियो बनाउनु भयो?
हजुर। बाह्रसिङ्गे यो डिजाइन हजुरले देखिरहेको डिजाइन बाह्रसिङ्गेको पर्छ। एकजना इन्डियन भाइले चाहिँ बाह्रसिङ्गे मन पराएर हातमा बनाउने भनिसकेपछि बनाइरहेका छौँ। अलिकति वाइट स्किन भए बवाल देख्थ्यो होइन, हल्का ब्ल्याक स्किन भएर छक्क देखेको छैन, त्यही पनि यतिको भइरहेको छ। हजुरहरूले देखेर जज गर्न सक्नुहुन्छ है त। अब यो वाइट स्किन भए कति बवाल देखिन्थ्यो। उहाँ सिस्टरको चाहिँ अलिकति फरक डिजाइन चेस्टमा बनाउने भनिसकेपछि अलिकति फ्यामिलीलाई बढी माया गर्ने भएको हुनाले फ्यामिली लभ, अनि हातमा चाहिँ पहिला नै बनाउनु भएको रहेछ, त्यसैलाई कभर गर्दा चाहिँ यस्तो ओम बनाइदिएको। पहिला चाहिँ सिंहले हातमा नै बनाएको हो भन्दै हुनुहुन्थ्यो, अहिले यतिको भएको छ, एकदम खुसी हुनुभयो। सो फ्यामिली लभ पनि भइहाल्यो, त्यसमा फ्यामिली लभ मात्रै। दिदीको ट्याटु बनाउने सोकिङ चाहिँ पहिले नैदेखि। उहाँको घर चाहिँ मुस्ताङदेखि बुर्तिवाङमा यो कस्मेटिकको सामान बेच्न लागेको चाहिँ 10-15 वर्ष भएको रहेछ। त्यही भएर एकदम टाढाको दिदीलाई भनेर यत्तिको ट्याटु बनाइदिएको छ।